झापा 5मा गएर केपी ओलीसित चुनाव लड्नु भनेको पहाडमा गएर कुइनो ठोकाउनु बराबर हो।
श्रद्धेय नेता केशव स्थापितलाई जुन हराएर जुन मेयर जित्यो भन्दैमा यो हाम्रो झापा 5मा त्यही दोहोरिन्छ भनेर हुन्छ र?
लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था केही होइन। म सामाजिक सञ्जालबाट उदाएको मैले जे गर्छु हुन्छ।
हाउको भरमा आइहाल्नुभयो, तर हाउले चल्दैन।
त्यस्तो बालेन शाहसँग किन तर्सिने र? बालेन शाहसँग लड्नलाई त मै काफी छु। उहाँले जहाँ उम्मेदवार दिन्छ मैले दिएर म उहाँलाई जित्न सक्ने त्यति तागत छ मसँग पनि।
एउटा स्ट्याटस लेखेको भरमा देश बन्छ, समाज बन्छ। एउटा महानगरपालिका बनाउन नसक्ने मेयरले अब कहाँबाट देश कसरी बनाउने?
यो बालेन एबिसी गरेर हामी तर्सेको छैन।
मेयर बालेन शाहको चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलन, प्रगतिशील आन्दोलन, गणतन्त्र, जुन समावेशीकरण, यो अहिलेको व्यवस्थाप्रतिको पनि एउटा मजाक जस्तो लाग्छ।
नेकपा एमालेलाई बहुमत ल्याउनको लागि कुनै पार्टी टुक्नु पर्दैन।
स्वागत छ यहाँलाई सर।
धन्यवाद।
अब निर्वाचन नजिकिँदैछ, एमाले निर्वाचनको तयारी पनि धुमधामले तीव्रताका साथ गरिराखेको छ, यहाँ हामीले देखिराखेकै छौँ होइन। अब अहिले सबैलाई चासोको विषय भनेको झापा 5मा काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि उम्मेदवारी दिँदै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ, केपी शर्मा ओलीज्यूलाई टक्कर दिँदै हुनुहुन्छ। यस विषयमा यहाँको धारणा के छ बताइदिनुहोस् न।
अब उता हाम्रो झापा 5को कुरा गर्नुपर्दा काठमाडौँमा फ्लुकले एउटा मेयर जित्यो हाम्रो श्रद्धेय नेता केशव स्थापितलाई जुन हराएर जुन मेयर जित्यो भन्दैमा यो हाम्रो झापा 5मा त्यही दोहोरिन्छ भनेर हुन्छ र? किनभने त्यो त हाम्रो लाल किल्ला हो, लाल गढ हो। त्यहाँ हाम्रो बाला हराउने भनेको सम्भव कि असम्भव छ। किनभने उहाँको जमानत पनि त्यहाँ मेरो विचार मलाई जहाँसम्म लाग्छ कि उहाँको जमानत शुद्ध त्यहाँ एउटा जफत हुने अवस्था आउन सक्छ। पहिला दियोस् न, होइन? अब दिन्छु मात्र भनेर भएन नि त। अब चुनावको टाइममा पहिला झापा 5मा गएर उम्मेदवारी दर्ता गरोस् न, अनि त्यसपछि के परिणाम आउँछ मैले भन्दा तपाईँले स्वयं थाहा पाइहाल्नुहुन्छ नि, होइन र? बाको त्यहाँ कति दबदबा छ, बाले कति यो हाम्रो राष्ट्रियताको लागि के कस्तो गर्नुभएको छ, मैले भन्दा मिडियाले नै बोलिराख्नु भएको छ नि त। अहिलेको अवस्थामा मैले भनिराख्नु पर्दैन नि त। एउटा राष्ट्रियताको सवालमा एउटा राजा महेन्द्रपछि भनिन्छ नि, राजा महेन्द्रपछि एउटा राष्ट्रियता भएको एउटा नेता भनेको हाम्रो केपी बा हुनुहुन्छ भनेर। केपी बाले हाम्रो राष्ट्रियताको लागि के के गर्नु भएन?
अब झापा 5मा केपी शर्मा ओलीज्यूले नै जित्दै आउनुभएको, उहाँको नै दबदबा छ, सबैलाई थाहा छ। तर पछिल्लो यो जुन राजनीतिक परिस्थिति छ होइन, यो अवस्थामा अनि बालेन शाहको जुन लोकप्रियता छ, यो अवस्थामा चाहिँ एमाले तर्सिएको छ अहिलेको यो चुनावमा चाहिँ भन्ने पनि आइराखेका छन् नि त टीका टिप्पणी।
यस्तो भयो, एमाले किन तर्सिने र? त्यस्तो बालेन शाहसँग किन तर्सिने र? बालेन शाहसँग लड्नलाई त मै काफी छु। उहाँले जहाँ उम्मेदवार दिन्छ मैले दिएर म उहाँलाई जित्न सक्ने त्यति तागत छ मसँग पनि, होइन र भन्नु त? बालेन शाहसँग हामी तर्सिनुपर्ने कुनै कारण छ? बालेन शाहले भनौँ न अहिलेसम्म जनहितको लागि काम गर्नुभएको के के छ ल भन्नु त? छैन नि। अब बालेन बा त दूरको बात, बालेन शाहको लागि हामी नै काफी छौँ। हामी बालेनसँग तर्सिनु छैन, हामी बालेन शाह एबिसी अरूसँग तर्सेको छैनौँ। हामी हाम्रो राष्ट्रियता, हामी हाम्रो राष्ट्रियता चाहिँ खतरामा परोस् नपरोस् भनेर मात्र त्यो राष्ट्रियताका सम्बन्धी मात्र हामी तर्सिरहेका छौँ। किनभने हाम्रो राष्ट्रियताहरू नबिगोस्, एउटा राष्ट्रियता होस्, एउटा राष्ट्रिय स्वाभिमान होस्, होइन, एउटा आफ्नो राष्ट्रको सार्वभौम सत्ता हाम्रो कायम होस् भन्ने कुरामा मात्र हामी अलि फोकस भएर हामी तर्सिरहेका छौँ। यो बालेन एबिसी गरेर हामी तर्सेको छैन।
अब अहिले कङ्ग्रेसको कुरा गरौँ, कङ्ग्रेसको पनि कुरा गरौँ। कङ्ग्रेस विभाजित भएको छ होइन, अनि कहीँ कतै कङ्ग्रेस विभाजनको आरोप चाहिँ एमालेलाई पनि लागेको छ।
हजुर,
अब यो सत्य हो त?
यहाँ सुन्नु न, आरोप प्रत्यारोप त जसले पनि के लगाउनु पायो होइन भन्नु त? आरोप प्रत्यारोप त जसले पनि लगाउनु पायो। यो एमाले नै गर्दा काङ्ग्रेसमा यो अवस्था आयो भनेर कुनै प्रमाण छ?
तर कस्तो भन्दा कङ्ग्रेस विभाजन भएपछि एमालेलाई फाइदा पुग्छ भन्ने खालका पनि प्रतिक्रिया आइराखेका छन् नि त यो सन्दर्भमा।
यस्तो हुन्छ। यो सन्दर्भमा कस्तो हुन्छ भने हामीले त अहिलेको सन्दर्भमा हामीले त लोकतान्त्रिक दलहरू मिलेर जानुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ भनेर हिँड्ने मान्छे हामीले टोक्राउँछ र? यो सबै यो त अफवाह, यो त भनौँ न यो चियापत्ती पसलमा भएको गफहरू, यो त भनौँ न यो एउटा डिभाइड एन्ड रुल गराउँछ नि त।
जस्तै अब पहिला भए पो पुरा, अहिलेको टाइममा त पुरा यो त स्वास्थ भन्ने कि त पुरा हो कि भनेपछि मान्छे त्यही अनुसार जान्छ नि त। किनभने मान्छेले एउटा के बुझेको छैन भने हामी आम नेपालीहरूले एउटा जियो पोलिटिक्स के हो भनेर बुझेको छैन नि त। यो जियो पोलिटिक्सले गर्दा चाहिँ नेपालमा के कस्तो असर परिरहेको छ पहिले त्यो बुझ्न जरुरी छ नि त, होइन? अब त्यही अनुसार काङ्ग्रेसलाई विभाजन गरेको के एमालेको पनि हात छ भन्नुभयो भने यो एकदम सरासर गलत हो। किनभने एमाले आफ्नो पार्टी बनाउन लाग्दा लाग्दै अरूको पार्टी ध्वस्त बनाउन लाग्छ। हामी त पुरा समाजवादीहरू, हामी त यो जति पनि राष्ट्रियवादी शक्तिहरू एक भएर जानुपर्छ भने हिँडिरहेको मान्छेहरू, हामीले उहाँहरूलाई बिगार्दैन। जति पनि भयो उहाँहरूकै एजेन्टहरू, जुन नाम नभनौँ होला, जस्तै हाम्रो अमेरिकन युथ काउन्सिलका एजेन्टहरू जुन काङ्ग्रेस पार्टीभित्र रहेका छन्, उनीहरूले गर्दा त्यो हाम्रो काङ्ग्रेस पार्टीको अवस्था यो हालतमा आएको भनौँ न अहिलेको अवस्थामा।
अब यसै बीचमा चाहिँ गगन थापाले विशेष महाधिवेशनका बेला एमालेलाई लक्षित गर्दै चाहिँ कङ्ग्रेस चाहिँ दास र लासको पार्टी होइन भन्ने प्रतिक्रिया दिनुभयो। गगन थापालाई के भन्न चाहनुहुन्छ?
यहाँ सुन्नु न, एकदम मजाको क्वेसन के यो भनेको, काङ्ग्रेस दास र लासको पार्टी होइन भन्नुभयो। जुन यो हाम्रो भदौ 23 र 24 गते जेएनजी आन्दोलन त भन्दिनँ, प्रतिक्रान्ति भन्छु म, त्यसको चाहिँ आन्दोलन त म भन्दिनँ। त्यो टाइममा कहाँ कुन दुलोभित्र लुकेर बसेर हाम्रो श्रद्धेय हाम्रो अहिलेका केन्द्रीय सचिव महेश दाई एकजनाले उहाँ एकजनाले उभिएर एउटा आफ्नो आवाज नराखेको भए उहाँले राख्न आउनु सक्नुहुन्थ्यो। अहिले जति पनि हामी एमाले जनहरूले गर्दा एउटा अरू पार्टीलाई पनि हामी यो पार्टीको कार्यकर्ता हुँ भन्ने कुरामा गर्व लाग्छ नि, त्यसको श्रेय त पुरा एमाले पार्टीमा जान्छ नि त, विशेष गरी महेश दाईलाई जान्छ नि त। त्यो तपाईँले बुझे, तपाईँले देखेको बुझे पनि हो नि त, होइन? अब त्यो अहिलेको अब आएर 2-4 महिनाको अवस्थामा अलिकति यो अवस्था सामान्य भइसकेपछि त यो जसले जे भने पनि भयो नि त। जस्तै एउटा डबली हामीले सम्म गरेपछि ज्वार नाचे पनि भयो भने जस्तै त्यस्तै कुरा हो कि हाम्रो गगनजीको। तपाईँले भन्नु न, गगनजी जस्तै 24, 25, 26 यो भदौको कुरा हो है, मैले 24, 26, 27, 29, 30, 31 भनौँ न, असोज भनौँ न, कहीँ मिडियामा बोलेको तपाईँले सुन्नुभएछ? सुन्नुभएछ? पार्टीको लागि, राष्ट्रियताको लागि कहिले बोल्नु सुन्नुभएको छ? छैन नि। त्यही बेला बोल्ने को मात्र छ ल भन्नु त तपाईँ नै। हाम्रो श्रद्धेय हाम्रो महासचिव, हाम्रो श्रद्धेय सचिव महेश दाई बाहेक अरू कुन छ? कुनै छ? हामी एमाले जन बाहेक कुनै छ? जुन हाम्रो नेसनल यही कार्की बेन्टिकमा नेसनल भलिन्टियर फोर्स गठन गरेर हामी पनि एउटा प्रतिवादमा, हामी झगडा गर्नको लागि होइन कि, हामी लुटपाट गर्नको लागि होइन कि, एउटा प्रतिवाद गर्नको लागि भनेर हामीले यहीँ कमान घोषणा कार्यक्रम पनि गरेको थियौँ त्यो टाइममा, होइन? त्यही भएर यो सबै यो हाम्रो लास के भन्नुभएको लास
दासको पार्टी।
त्यो चाहिँ बिल्कुल त्यो अहिलेको यो समय परिस्थिति अनुसार उहाँले एउटा मास मोबिलाइजेसन भनौँ न, भिडहरूको लागि एउटा आकर्षण केन्द्रको लागि मात्र भन्नुभएको। यदि साँच्चै नै महान नेता हो, राष्ट्रियता भएको नेता हो भने त्यो टाइममा कहाँ जानुभएको भने के त्यो टाइममा कहाँ भन्नु त? त्यो टाइममा हाम्रो एमाले जन साथै हाम्रो अघि मैले भन्ने जस्तै हाम्रो महेश दाई बाहेक अरू को हुनुहुन्थ्यो र, होइन र?
हस्, धन्यवाद यहाँलाई। Thank you so much sir.
हस्, तपाईँलाई पनि धन्यवाद है।
हस्, स्वागत छ यहाँलाई सर।
हजुर धन्यवाद।
अब प्रतिनिधि सभा सदस्यको निर्वाचन फागुन 21 गते नजिकिँदैछ, एमालेको तयारी के कसरी भइराखेको छ बताइदिनु।
हाम्रो तयारी त भव्य रूपमा अगाडि बढिरहेछ। हामीले आफ्नो सम्पूर्ण वडा केन्द्रित, पालिका केन्द्रित, जिल्ला केन्द्रित, उपत्यका स्तरीय भेला हुँदै हामीले चाहिँ राष्ट्र स्तरीय राष्ट्रिय महाधिवेशन पनि हामीले सम्पन्न गरेर एमाले एकताबद्ध ढङ्गले, एकजुट ढङ्गले अगाडि बढिरहेको छ र हाम्रो अब एकमात्र अर्जुन दृष्टि, अरू केही पनि छैन। एमालेको अस्ति मात्रै केन्द्रीय कमिटी बैठक बस्यो। केन्द्रीय कमिटीको आयोजना 27 देखि 29 भनेको थियो, 27 गते एक दिन मात्रै बस्यो। एक दिनमा एउटा मात्रै एजेन्डा पारित भयो। अब सम्पूर्ण शक्ति लगाएर निर्वाचन केन्द्रित हुने भनेर निर्णय गरेर एमाले निर्वाचनमा होमिसक्यो। हामी सम्पूर्ण रूपले जनतामा जान तयार छौँ।
हजुर, अब निर्वाचनको तयारीलाई तीव्र बनाउनु भएको छ। अब यसै बीचमा काठमाडौँ महानगरका मेयर बालेन शाहले झापा 5बाट निर्वाचन लड्दै हुनुहुन्छ, केपी शर्मा ओलीज्यूलाई टक्कर दिँदै हुनुहुन्छ। यसमा यहाँको धारणा के छ बताइदिनुहोस् न।
स्वाभाविक रूपमा लोकतन्त्रमा देशको जुनसुकै भूभागबाट जहाँबाट पनि चुनाव लड्छु भनेर त पाइन्छ, त्यो हामीले व्यवस्था गरेकै विषय हो। यसमा कुनै दुईमत विषय भएन। बालेन आए पनि, रवि आए पनि, प्रचण्ड आए पनि, जो गए पनि त्यहाँ कुनै दुविधाको विषय भएन। तर हाम्रो भनाइ चाहिँ के हो भने झापा 5मा गएर केपी ओलीसित चुनाव लड्नु भनेको पहाडमा गएर कुइनो ठोकाउनु बराबर हो। त्यस कारणले गर्दा कुइनो नठोकाउन, आफ्नो हात नभात्न सम्भावना धेरै भएको एउटा चाहिँ युवा व्यक्तिलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने सकभर नजानुहोस्, होइन भने त्यहाँ कुइनो फोकारै आउने हो, त्यहाँ हुनेवाला केही छैन। र यो षड्यन्त्र पनि हो। के षड्यन्त्र हो भन्दा रासोपामा लैजाने, वरिष्ठ नेता बनाउने अनि उस्काउने, उद्वेलित गराउने। केपी ओलीलाई हराएपछि हराएर पो प्रधानमन्त्री बन्ने भने उस्काइदिने र बालेनलाई भावी प्रधानमन्त्री हुनबाट रोक्नको निम्ति पनि त्यहीँ पार्टीबाट गरेको चलखेल हो। उहाँले यो बुझ्नु भएको छैन। बिस्तारै त्यहाँ गइसकेपछि जब पराजित हुनुहुन्छ त्यसपछि त ओहो एमाले जनले त भनेको ठिक रहेछ, मलाई त दुरुपयोग गरिएको रहेछ भन्ने कुरो उहाँले बुझिहाल्नुहुन्छ। तसर्थ हामी फेरि पनि सचेत गर्न चाहन्छौँ। तथापि त्यहाँ केपी ओलीलाई हराउने भन्ने कुरो असम्भव प्राय हो। अहिलेको लडाइँ देश बनाउने र जलाउने बिचको लडाइँ हो। बालेन रविहरू भनेको देश जलाउने पक्षधर हुन्, हामी भनेको देश बनाउने पक्षधर हो, निर्माणको पक्षधर हो। ध्वंस र विध्वंस एकातिर, निर्माण पुनर्निर्माण र आशा अपेक्षा जगाउने अर्को पक्ष हो। त्यस कारण निर्माण पुनर्निर्माण आशा अपेक्षा यो देशलाई समृद्धको यात्रामा लैजाने नेकपा एमाले हो। त्यसको नेतृत्व केपी ओली हो। केपी ओलीसित पौठेजोरी खेल्नु भनेको देशको निम्ति पौठेजोरी, देशसित पौठेजोरी खेल्ने बराबर हो। त्यस कारण हामी फेरि पनि भन्न चाहन्छौँ, उहाँहरू पनि एउटा फुलबारी हो, हामी जस्ता युवा हो। योगदानको हिसाबले पोलिटिक्समा हाम्रो जति नै योगदान छैन। हाउको भरमा आइहाल्नुभयो, तर हाउले चल्दैन। उहाँको के हो देखाउनु पऱ्यो नि त। उहाँले 3.5 वर्षमा के गर्नुभयो काठमाडौँमा मेयर भएर? फेसबुकमा लाइक कमेन्ट र भ्युजको आधारमा हुन्छ र भनेको काम गर्नु पऱ्यो। आज बञ्चरे डाँडा जाने स्थिति छैन। उहाँले घोषणा गरेका ती घोषणापत्र कहाँ कहाँ गए, एम्बुलेन्सहरू कहाँ कहाँ बने, ती चाहिँ शौचालयहरू काठमाडौँ महानगरभित्र कहाँ कहाँ निःशुल्क भए, कहाँ कहाँ पार्किङ के के भयो त, कहाँ खै उपलब्धि केही पनि छैन। त्यही एउटा चाहिँ अब भाइरल पुल बनाइ भनेर बत्ती हालेर त केही हुँदैन। अब यो रोडमा पनि हिजो बाबुराम भट्टराईको पाला चाक्लो भएको, केपी ओलीको पाला बिमस्टेक सम्मेलन भएर संयुक्त सार्क शिखर सम्मेलनको बेलामा सबैतिर बिरुवा रोपेर त्यो ढङ्गले बनाएको त्यो सबै छ। उहाँले बनाएको त केही पनि छैन। अब तपाईँको चाहिँ फ्लाइओभर बनाउन केपी ओली चाहिन्छ, फ्लड लाइट जोड्न केपी ओली चाहिन्छ, अब सुरुमार्ग बनाउन केपी ओली चाहिन्छ, विकासका पूर्वाधार सबै ठाउँमा निर्माण गर्न केपी ओली चाहिन्छ। बालेनले गर्नुभयो चाहिँ के? तसर्थ म भन्न चाहन्छु समीक्षा गर्नुपर्छ। बालेनको 3.5 वर्षको समीक्षा गर्ने कि नगर्ने? जनता माझ गएर एकचोटि राम्रोसित बुझ्नु छैन। तपाईँ जस्तो सूचना माध्यममा आएर फेस गर्नु छैन। तपाईँहरूले आज पाउनु भएको छ बालेनसित यसरी दोहोरो कुरा गर्न, खोइ उत्तरदायित्व? जनताप्रति उत्तरदायी हुनु पर्यो, जवाबदेही हुनु पर्यो, सञ्चार माध्यमसित जवाबदेही हुनु पर्यो, आफ्ना कुराहरू राख्नु पर्यो। त्यसरी पो होला त देश विकास गर्ने। अगाडि नै नआएर यत्रो अहिलेको यत्रो ग्लोबल चाहिँ भिलेज भइसक्यो वर्ल्ड नै, यस्तो बेला भूमिगत शैलीले एउटा स्ट्याटस लेखेको भरमा देश बन्छ, समाज बन्छ। एउटा महानगरपालिका बनाउन नसक्ने मेयरले अब कहाँबाट देश कसरी बनाउने?
तर अब बालेनदेखि एमाले तर्सिएको छ भनिन्छ नि त अहिले त।
यो त भन्न पाइयो, बालेनदेखि एमाले तर्सेको छ, यो त परिणाम नआउन्जेलसम्मलाई, चुनाव हुन्जेलसम्म त यो र्युमर त फिजाउन पाइयो नि। यो त अनेक ढङ्गले हुन्छ। अहिले काङ्ग्रेसकै पनि अब सारा मिडिया त अहिले गगन विष्टकै पक्षमा छ नि, सही कि गलत भन्ने विषय हो नि त। त्यसले गर्दा आज के भइरहेछ भन्दा सहीलाई ढाकछोप गर्ने, असत्यलाई क्षणिक समयमा केहीसम्म चाहिँ धमिलो पानी बनाउन सकिन्छ, तर सत्य त सत्य हो, सत्य त देखिन्छ। केपी ओलीको अलोकप्रिय भनेको थिएँ, आज एमालेमा त सबभन्दा बढी चाहिँ लोकप्रिय मतका साथ केपी ओलीलाई विजय गरे एमालेको जनले सबैले। आज केपी ओलीलाई चाहिँ गएर जुन किसिमको एउटा अभियोग लगाइएको थियो होइन, अब कार्की आयोग गएर चाहिँ घरमै गएर चाहिँ सोधपुछ गर्ने ठाउँ पुग्यो। हिजो के लान्छना लगाइएको थियो, आज देश कहाँ पुगिरहेको छ। सुशीला कार्की कन्भिन्स भइसक्नुभयो केपी ओलीसित, 4 घन्टा समय दिइसक्नुभयो। एमाले पङ्क्तिसित आज सबै कन्भिन्स भइसके।
भनेपछि एमालेलाई जनताले चाहेका छन्, पत्याएका छन् भन्नुहुन्छ। अहिले यो भदौ 24 गतेको आन्दोलनपछि पनि अहिले जनताले एमालेलाई नै चाहेका छन् भन्नुहुन्छ यहाँले।
नेकपा एमाले समुद्र जस्तो पार्टी हो, यो निरन्तर बगिरहन्छ। जनताले मलाई लाग्छ पुरस्कृत गर्छ नेकपा एमालेलाई, तर जनताको म्यान्डेट हामी मान्न तयार छौँ, जनादेश हामी मान्छौँ, स्वीकार्छौँ। चाहे त्यो 48को चुनाव होस्, चाहे 51मा होस्, 56मा माले र एमाले फुट्दाखेरि पनि हामीले मानेको, 64मा तेस्रो दल हुँदाखेरि हामीले स्वीकारेको, र 70मा हामी राम्रो दल भयो, सेकेन्ड भयो, 74मा फर्स्ट भयो, 79मा सेकेन्ड भयो, स्वीकारेको त। अब जनताले दिएको म्यान्डेट हामी मान्छौँ, मजाले मान्छौँ। जनताको जनादेशभन्दा ठुलो केही पनि छैन। संविधानको मर्म र भावना अनुसार जनताले दिएको जनम्यान्डेटलाई मान्न एमाले तयार छ। हाम्रो फेरि पनि कुरा के हो भने यो देशको फेरि पनि सबैभन्दा लोकप्रिय पार्टी 79मा पनि एमाले भएको हो। महागठबन्धन बनाउँदा त एमाले एक नम्बर पार्टी भयो भने अहिलेको यो सङ्कट टार्ने, सङ्कट मोचन पार्टी नै एमाले हो। एमालेको विकल्प छैन। यो कुरा नेपाली जनताले अवश्य बुझ्छन्, बुझ्नुहुन्छ भन्ने कुरामा एमाले झन् विश्वस्त छ। किनभने हामीले काम गरेका छौँ, हामीले काम गरेको कारणले हामीले चाहिँ यो हिसाबले हामी जनतामा लोकप्रिय छौँ फेरि पनि भन्ने विषयले यो विषयमा क्लियर हामी कुरा गर्न चाहन्छौँ।
अब यसैबिचमा कङ्ग्रेसको कुरा गऱ्यौँ, कङ्ग्रेस विभाजन भएको छ होइन, तर कहीँ कतै कङ्ग्रेस विभाजनको आरोप एमालेलाई पनि लागिरहेको छ, चर्चा परिचर्चा भइरहेका छन्। यसमा यहाँको मत के हो, धारणा के हो?
अब सिंहदरबार जलाएको आरोप चाहिँ एमाले लाए जस्तै हो। यो भनेको संसद भवन जलाउँछ एउटाले, सिंहदरबार जलाउँछ अर्कोले, अब हिल्टन जलाउँछ अर्कोले, भाटभटेनी जलाउँछ अरूले, दोष एमालेलाई भने जस्तै हो यो। त्यस कारणले गर्दा फेरि पनि हामी के भन्न चाहन्छौँ भने काङ्ग्रेस फुट्नुमा एमाले कुनै लेनदेन पनि छैन। यो उहाँहरूमा एक किसिमको के भयो भने त्यो भूत सवार भएको हो, केही कमरेडहरूलाई, केही उहाँका अझै साथीहरूलाई भनौँ न, भूत सवार भएको, त्यो भूत सवार छेडीको, त्यसले कुनै अर्थ राख्नेवाला छैन। यो बेलामा काङ्ग्रेस फुट्नु लोकतन्त्रको निम्ति खतरा हो, देशको लागि खतरा हो। देशको सबैभन्दा ठुलो 80 वर्ष पुरानो इतिहास, एमाले भन्दा पनि पुरानो पार्टी, लोकतान्त्रिक पार्टी काङ्ग्रेस विभाजन हुने भनेको यो दुःखद विषय हो। यो यतिखेर हुनुहुँदैन। हामी लोकतन्त्र ठिक ट्र्याकमा भएको बेलामा, देश सही ट्र्याकमा भएको बेलामा अन्तर्द्वन्द्व, आन्तरिक विवाद गर्ने कुरो एउटा स्वाभाविक रूपमा, तर अहिले यो सङ्कटको बेलामा दाउ खोजेर आफ्नो अभिभावकमाथि अरूले आक्रमण गरेको बेलामा, शेरबहादुर देउवालाई चाहिँ मान्छेले हानेको बेलामा, पार्टीमाथि चौतर्फी हमला भएको बेलामा बाउमाथि अंश मागेर छुट्टिन्छु भन्ने विषय ती छोराहरू सही होइन, हुन सक्दैन। त्यस कारणले गर्दा लोकतन्त्र बलियो बनाउन, देश बलियो बनाउन, राष्ट्रियता बलियो बनाउन निम्ति अहिलेको काङ्ग्रेसको विभाजन दुर्भाग्यपूर्ण हो। यो एउटा भू राजनीतिक चपेटामा देश फसेको एउटा सङ्केत पनि हो। देश सङ्कटग्रस्त हुँदैछ। यो बेलामा हामी सबै सचेत नेपालीहरू, राष्ट्रवादी नेपालीहरू, सम्पूर्ण सूचना तथा सञ्चार माध्यमहरू सचेत हुने बेला छ। यतिखेर फुटाउ र राज गर नीति अरूले नै गरेको छ। आज हामीलाई शङ्का छ, यो देशमा, यो देशको सरकार हाम्रो हो कि होइन शङ्का छ। आज हामीले भेनेजुएलाको दृश्य देखिरहेका छौँ। आज हामी युक्रेनको दृश्य देखिरहेका छौँ। आज हामीले ग्रिनल्यान्ड सोचिरहेका छौँ। आज हामी बङ्गलादेश हुने हो कि टेन्सनमा छौँ। यो सबै भूराजनीतिक चपेटामा र अहिले एक किसिमको अमेरिकी साम्राज्यवादको बिगबिगी भइरहेको यो एकदम जटिल परिस्थितिको बेलामा काङ्ग्रेस फुट्नु दुर्भाग्यपूर्ण हो। यो फुट्नु हुँदैन थियो। अझै पनि मिल्ने बेला छ। हामी भन्न चाहन्छौँ, जो साथीहरूले फुटाउनु भयो, जसले विशेष महाधिवेशन गर्नुभयो, फेरि पनि हामी भन्न चाहन्छौँ उहाँहरू युवाहरू हुन्छ, उहाँहरूको सम्भावना अत्याधिक छ। अब गगन थापाले त यो विशेष महाधिवेशन नगरिकन 15औँ महाधिवेशनमा त चुनावै जित्नुहुन्थ्यो नियमित महाधिवेशनमा, तर उहाँले गलत बाटो रोज्नुभयो जस्तो हामीलाई लागेको छ। तैपनि त्यो फरक पार्टीको विषय, देशको कारणले गर्दाखेरि यति मात्रै भनेको
अब गगन थापाले नै विशेष महाधिवेशनका बेलामा एमाले लक्षित एउटा टिप्पणी गर्नुभयो, कङ्ग्रेस चाहिँ दास र लासको पार्टी होइन भन्नुभयो। अब यसमा गगन थापालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन। उहाँको विषयमा धेरै उहाँको विषयमा धेरै हामी चाहिँ टिप्पणी नगरौँ, किनभने उहाँ भनेको अरूलाई गाली गरेर स्थापित भएको वास्तवमा रियल कुरा चाहिँ यो होला। उहाँको योगदान छुट्टै कुरा होला, तर हामी के भन्न चाहन्छौँ भने देश सङ्कटमा परेको छ। आज सरकार सही ट्र्याकमा हिँडेको छैन, असंवैधानिक सरकार यो देशमा छ, अर्कैको रिमोट कन्ट्रोलमा सरकार बनेको छ। देशलाई अन्तर्राष्ट्रिय दृष्टिकोणले सबै ढङ्गले अहिले कठिन अवस्था भएको बेलामा देशको पक्षमा बोल्ने चाहिँ दास भए, नबोलेर आफ्नै पार्टीका चाहिँ नेताको विरुद्ध बोल्नेहरू चाहिँ महान भयो, बहादुर भयो भन्ने विषय नि कुनै तर्क हुनसक्छ? देशको पक्षमा राष्ट्रियताको सन्दर्भमा बोल्ने मान्छेहरू चाहिँ हामी चाहिँ वास्तवमा बहादुर हो, वीर हो, हामीले चाहिँ यो देशलाई जोगाउनुपर्छ भन्ने ढङ्गले एमाले पङ्क्ति जुरुक्कै उठ्यो। हामी सबैले राष्ट्रवादी शक्तिले चाहिँ यसको विरोध गऱ्यौँ। जो राष्ट्रवादी शक्ति छैनन्, जो परिचालित छन्, ती परिचालितहरूले चाहिँ दास र लास देख्नु स्वाभाविक हो। अहिले त्यसको बिम्ब हो, परिचालनको बिम्ब हो काङ्ग्रेस फुट्नु भनेको। अहिले फुट्नु हुँदैन थियो, अहिले फोर्नु हुँदैन थियो, अहिलेको उहाँको सभापतिलाई जोगाउनु विषय थियो, काङ्ग्रेस पार्टी जोगाउनु पर्थ्यो। त्यस कारणले गर्दा उहाँहरू अरूको डिजाइनमा चलेको कारणले गर्दा यो सब भएको। धेरै बोल्न आवश्यक छैन कि सबैले बुझिसके, सामान्य मान्छेले बुझिसके। तर अहिले के लाग्न सक्छ, आरोप लागेको भन्ने हुनसक्छ, आरोप लागेको होइन, यो स्पष्ट कुरा हो। देश फेरि पनि हामी के भन्छौँ भने यो देशमा संवैधानिक सर्वोच्चता चाहिन्छ, जनताको जनादेश अन्तिम फैसला हो, हामी सबैले बुझेका छौँ त। जनताको जनादेश कुल्चेर बनेको असंवैधानिक सरकारलाई समर्थन गर्ने कुरा हुन्छ होला। ल, ती नेताहरूको कमजोरी भयो होला होइन, व्यवस्थामा केही कमजोरी भयो होला, भ्रष्टाचारहरू भयो होला। 10,000 मान्छे उठेर एउटा सत्ता परिवर्तन हुन्छ भने अब फेरि किन हामीले चुनाव गर्नु पर्यो त? फेरि पनि जनादेशबाट आउने, फेरि 10,000 मान्छे सडकमा ओर्लिने अनि सत्ता परिवर्तन गऱ्यो भने देश कहाँ पुग्छ, कसरी अघि बढ्न सक्छ? त्यस कारणले गर्दा हामी फेरि पनि सचेत हुन जरुरी छ। र यसको उपाय के हो भने यसरी सरकार बनिनु हुँदैन थियो। यो अत्यन्तै असंवैधानिक जगबाट बनेको छ। यो भू राजनीतिक चपेटाको एउटा ठुलो सङ्केत हो। यसलाई मान्छेले के भन्छन् भन्दा यो अन्तिममा यो अरू विदेशीलाई देखाएर, अरूलाई देखाएर यो गरेको भन्ने विषय छ, यो होइन रियल कुरा। यदि त्यो होइन भने त त्यसो भए त मादुरोलाई किन लिएर गयो त अमेरिकाले? पक्रेर लिएर गयो। हेर्नु त, आज त्यो देशको राष्ट्र प्रमुखै मै हो जसरी अमेरिकाले भनिरहेको छैन। ग्रिनल्यान्डमाथिको हेर्नु त आक्रमण कस्तो ठाडो हस्तक्षेप छ, त्यसको प्रतिबिम्ब हो नेपाल पनि। त्यस कारण हामी सबै अहिले सचेत सम्पूर्ण नेपालीहरू, राष्ट्रवादी नेपालीहरू, यो देशलाई माया गर्ने नेपाली एकजुट हुन जरुरी छ। र यो देशका दलहरू बलियो हुँदा मात्रै देश बलियो हुन्छ, देशका जनता बलियो हुन्छन्। यो देश आज विकासको एकदम तीव्र गतिमा अगाडि बढिरहेको थियो, यो धेरै टाउको दुखाइको विषय भयो। त्यसले गर्दाखेरि पनि यी समस्याहरू आएका छन्। फेरि पनि म के भन्न चाहन्छु भने काङ्ग्रेस फुट्नु राम्रो होइन, लोकतन्त्रमाथिको खतरा हो, देशको राष्ट्रियतामाथिको खतरा हो, यो गलत भयो। अब यसलाई कसरी सच्याउने हो? अझै पनि सकभर काङ्ग्रेस नफुटोस् भन्ने हाम्रो चाहना छ। नेकपा एमाले त दृढताका साथ लोकतान्त्रिक विधि पद्धति अपनाएर सबैमा चुनाव गरेर हामी त एकताबद्ध एक ढिक्काका साथ यो देश बनाउनको निम्ति हामी अघि बढेका छौँ।
धन्यवाद यहाँलाई, thank you so much.
Thank you so much.
स्वागत छ यहाँलाई सर।
हजुर हजुर, धन्यवाद।
अब निर्वाचन नजिकिँदैछ, तयारी पनि भइराखेको छ। अब यसै बिचमा निर्वाचन नजिकिँदै गर्दा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहज्यूले चाहिँ झापा 5बाट उम्मेदवारी दिँदै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ, केपी शर्मा ओलीज्यूलाई टक्कर दिँदै हुनुहुन्छ। यसमा यहाँ के भन्न चाहनुहुन्छ, यहाँको धारणा के हो?
धन्यवाद। यो चाहिँ मेयर बालेन शाहको चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलन, प्रगतिशील आन्दोलन, गणतन्त्र, जुन समावेशीकरण, यो अहिलेको व्यवस्थाप्रतिको पनि एउटा मजाक जस्तो लाग्छ। किनभने उहाँले काठमाडौँमा उठ्न पनि सक्नुहुन्थ्यो, महोत्तरीमा आफ्नो जन्मस्थानमा गएर उठ्न पनि सक्नुहुन्थ्यो। अब त्यो झापामै उठ्नुको चाहिँ त्यो झापा चाहिँ कस्तो भने एउटा चाहिँ यो ऐतिहासिक, यो राजनीतिक एउटा चाहिँ चेतनाको थलो हो कि जागरणको थलो हो। प्रजातन्त्रको लागि चाहिँ 28 सालदेखि चाहिँ विद्रोह भएको एउटा ऐतिहासिक थलो हो। त्यो चाहिँ त्यहाँ झापाली अथवा पूर्वको मान्छे, पूर्व भनेको चाहिँ लोकतन्त्र प्रजातन्त्रको लागि चाहिँ अगाडि भएको ठाउँहरू हो, अथवा त्यो ठाउँमा चाहिँ त्यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था केही होइन, म सामाजिक सञ्जालबाट उदाएको मैले जे गर्छु हुन्छ भन्ने खालको त्यसरी जानु भनेको चाहिँ उहाँ त्यहाँको मतदाताप्रतिको अपमान हो, झापाली जनताप्रतिको अपमान हो, होइन। यद्यपि नेपालको संविधानले जहाँ पनि गएर चुनाव लड्न सक्ने व्यवस्था सबैलाई छ, हक अधिकार सबैलाई छ, तर झापामै जानुको महत्त्व मतलब चाहिँ के छ भने यो चाहिँ जुन भदौ 24 को जुन विध्वंसपछि, त्यो विध्वंसपछि चाहिँ अराजक जुन गतिविधि, जुन सामाजिक सञ्जाल, फेक आइडी, फेक न्युज, अब त्यही फेक न्युज र फेक आइडीको बलमा चाहिँ म जित्छु भनेर जाने चाहिँ कुरा चाहिँ भइराखेको।
तर होइन, अहिले चाहिँ कस्तो भन्दा एमालेलाई नपत्याइराखेको अवस्था, जनताले केही एमाले प्रतिको जुन ऊ छ होइन, घटिराखेको अवस्था, बालेनको लोकप्रियता, पछिल्लो राजनीतिक अवस्था हेरेर चाहिँ बालेनले जित्छन् भन्ने छ नि त।
यो पहिलो कुरा त तपाईँले एमाले प्रतिको जनताले विश्वास नगरेको भन्ने कुरासँग सहमत हुन सकिँदैन, त्यो किनभने त्यो कुनै पनि इन्डिकेटर त्यो बताउँदैन।
होइन, त्यो त भदौ 24 को आन्दोलनबाट पनि थाहा हुन्छ नि त।
होइन, यसो छ, त्यो पहिलो कुरा त भदौ 24मा आन्दोलन भएकै थिएन, त्यो आन्दोलन होइन, त्यो विध्वंस हो, अपराधपूर्ण घटना हो। एउटा कुनै भदौमा काहीँ खरे खोलामा पनि ठुलो बाढी आउँछ, वर्षभरि चाहिँ सुक्खा हुन्छ, एक दिन चाहिँ बाढी बेसकन आउँछ, त्यसले घट्ट बगाउँछ, खेत बगाउँछ, धान खेत बगाउँछ, सारा बगाउँछ, मान्छे नै बगाउन सक्छ। त्यसले सिँचाइ हुन्छ, त्यसले चाहिँ कन्स्ट्रक्टिभ काम हुन्छ त्यो पानीले, त्यसले चाहिँ काहीँ कुनै रोपोलाई काम गर्छ। जीवनमा मानवीय सामाजिक जीवनमा त्यो भदौको भेलले, खरेको भेलले काम गर्छ। खरेको भेलले काम नगरे जस्तै भदौ 24 गतेको भेलले यो देशको राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र समग्रमा परिवर्तनमा केही फरक पार्दैन, तात्विक फरक केही पनि पार्दैन, पारेको छैन। र भदौ 24 गते पछि चाहिँ एमाले कमजोर हो भन्ने कुरो कसले भन्यो? कसले भन्यो? तपाईँ अथवा तपाईँ जस्ता मान्छेहरूले चाहिँ प्रश्न उठाइरहनु भएको छ, that is रङ, हुँदै होइन। भदौ 24मा आगो लाग्यो बेला त मान्छे आगोमा हम्फाल्न त जाँदैन नि, केही सेभ भयो होला, कोही भागे होला नि, कोही अब मान्छेको नेताहरूको पार्टी कार्यालयमा घर आगो लगाउन मिल्छ, पाइन्छ, कुन आन्दोलन हो? एमालेको पार्टी कार्यालयमा आगो लगाउन पाइन्छ, कुन आन्दोलन हो? नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा आगो लगाउन पाइन्छ, कुन आन्दोलन हो? नेताहरूको घरहरूमा आगो लगाउन पाइन्छ, कुन आन्दोलन हो? कुन मानकमा, कुन उद्देश्यमा, कुन विचारमा, कुन दर्शनमा, कुन राजनीतिक मान्यतामा, कुन मानेमा त्यो आन्दोलन हुन्छ र त्यो आगो लगाउन पाइन्छ? र त्यस्तो आगो लागि अपराधपूर्ण घटनालाई नै आन्दोलन भन्ने, अनि त्यही आन्दोलनको पक्षमा जनता छन् भनिदिने, अब एमाले कमजोर भयो भनिदिने, यो साह्रै गलत न्यारो खालको न्यारेटिभ हो, गलत धारणा हो, त्यस्तो छैन। अब यही निर्वाचनमा पनि हेर्नु होला, अहिले धेरै पार्टीहरूको कार्यालय त जलाइयो, घरहरू आगो जलाइयो, कति सरकारी कार्यालयहरू जलाइए, तर एमाले भन्ने पार्टीको एजेन्डा, उसको सङ्गठन, उसको विचार, उसको दृष्टिकोण, उसका जनमत अहिले पनि कायम छ, अहिले पनि बढिरहेछ। यस्तो विध्वंसले, अपराधपूर्ण घटनाले देशको कन्स्ट्रक्टिभ ऱ्यासनल परिवर्तन गर्न सक्दैन। कन्स्ट्रक्टिभ र ऱ्यासनल परिवर्तनको लागि मिसन, भिजन भएको एउटा सङ्गठित शक्ति चाहिन्छ, वैचारिक शक्ति चाहिन्छ, प्रष्ट लक्ष्यसहितको एउटा चाहिँ अर्गनाइज शक्ति चाहिन्छ। अर्गनाइज शक्ति नभएको विचारविहीन भिडले खालि भदौ 24 गते गर्न सक्छ, नयाँ निर्माण केही पनि गर्न सक्दैन, पटक्कै सक्दैन।
हस्, धन्यवाद यहाँलाई। हस्, thank you so much. स्वागत छ यहाँलाई।
धन्यवाद।
अब प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदैछ, अब नेकपा एमालेको तर्फबाट निर्वाचनको तयारी के कसरी भइरहेको छ?
नेकपा एमाले पर्सि फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि तपाईँको चाहिँ सम्पूर्ण तपाईँको तयारी गर्दै गइरहेको छ। त्यसैको सिलसिलामा आज हाम्रो राजधानी प्रदेश तपाईँको चाहिँ पनि घोषणा हुँदैछ र एक किसिमले तपाईँ चुनावी माहौल पनि हामी बनाउँदै गइरहेका छौँ र उम्मेदवारको पनि तपाईँको चाहिँ 100 तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित हुने ठाउँमा तपाईँको चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ उम्मेदवारहरूको नाम, सम्भावित उम्मेदवारहरूको नाम पनि आइरहेका छौँ र हामी चुनाव चाहिँ तपाईँको चाहिँ फागुन 21 गते नै हुनुपर्छ भनेको छौँ र तपाईँ त्यो चुनावको लागि सम्पूर्ण तयारीहरू गर्दै आइरहेका छौँ।
हजुर, यहाँले भन्नुभयो चुनावको तीव्र तयारी भइरहेको छ भन्नुभयो। यही सन्दर्भमा यति बेला चाहिँ के चर्चा छ भने अब झापा 5बाट केपी ओलीको क्षेत्रबाट काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि उम्मेदवारी दिँदै हुनुहुन्छ, निर्वाचन लड्दै हुनुहुन्छ। यसमा यहाँको धारणा के छ बताइदिनुहोस् न।
अब केपी ओली भनेको नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, सुखी नेपाली समृद्ध नेपाल बनाउने एउटा तपाईँको यो देशको तपाईँको चाहिँ राष्ट्रपिता हो, जोसँग तपाईँको चाहिँ नेपाल र नेपालीको सुख शान्ति समृद्धि बाहेक अर्को उहाँको केही सपनै छैन। त्यो व्यक्ति तपाईँको झापाबाट पटक पटक जितेर आउनुभएको छ र त्यो व्यक्ति तपाईँको चाहिँ नेपाली भूमिमा मात्रै नै विदेशी भूमिमा पनि कालापानी लिम्पियाधुरा नेपालको भनेर तपाईँको चाहिँ नेपालको तपाईँको चाहिँ सार्वभौम सत्ता, नेपालको राष्ट्रियताको बारेमा विदेशीसँग आँखामा आँखा जुधाएर बोल्न सक्ने तपाईँको यो देशमा कोही व्यक्ति छैन। त्यो नेकपा एमालेको तपाईँको चाहिँ अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ। अब त्यो ठाउँसम्म अब काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाह पनि आउनुभएको छ। चुनाव लड्न त जसले नै पाउनुहुन्छ तपाईँको चाहिँ, त्यसले गर्दाखेरि अब उहाँ चुनाव लड्न जानुभएको छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएको छौँ।
अब यति बेला मेन मुख्य चर्चा के हो भने अब अहिलेको यो पछिल्लो राजनीतिक अवस्था होइन, पुराना दलहरूमाथि जनताले विश्वास नगरेको अवस्था र बालेन शाहको लोकप्रियतालाई हेरेर चाहिँ एमाले तर्सिएको छ भन्ने खालका पनि टीका टिप्पणी भइरहेका छन् नि त।
एमाले तर्सेको नि, एमाले त गर्जिएको छ। तपाईँको चाहिँ दुई तिहाई बहुमत ल्याएर नेपालको स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय एकता, तपाईँको राष्ट्रिय स्वाभिमान, सुखी नेपाली समृद्ध नेपाल बनाउन नेकपा एमाले स्पष्ट तपाईँको चाहिँ धारणा ल्याएर तपाईँको नेकपा एमाले जनताको माझमा जाँदैछ। नेकपा एमालेबाट मात्र यो देशको तपाईँको चाहिँ समृद्धि, यो देशको सुख शान्ति र एउटा तपाईँको चाहिँ नेकपा एमाले एउटा नेसनको डेस्टिनेसन सुखी नेपाली समृद्ध नेपाल बनाउने यो देशमा कुनै पार्टी छैन, त्यो नेकपा एमाले। त्यसको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ। केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री भएर देशको तपाईँको चाहिँ रिसोर्सेसहरूलाई अप्टिमम युटिलाइज गर्नुपर्छ भनेर तपाईँको लाग्नुभएको छ। देखिहाल्नुभयो 100 डेजमा तपाईँको चाहिँ रङ्गशाला बन्यो, त्यो रङ्गशालामा आइपिएल भयो, आइपिएल गर्दा नेपाल चाहिँ संसारभरमा चिनियो। तपाईँ सुरुङ मार्गहरू हेर्नुहोस् तपाईँको चाहिँ, त्यसले गर्दा यो देशमा विकास गर्ने भिजनरी लिडर कोही छ भने त्यो कमरेड केपी शर्मा ओली हो र केपी शर्मा ओलीको नेतृत्वमा हामी चुनावमा जाँदैछौँ र दुईटै एब्सोल्युट मेजोरिटी ल्याएर सुखी नेपाली र समृद्ध नेपाल सारा देशभरिको तमाम युवाहरूको पनि मत जितेर तपाईँको चाहिँ अब नेपाल विदेशमा बस्ने रगत र पसिना नेपालमा बगेर नेपालले तपाईँको 10 वर्षमा युरोपियन स्टाइलको चाहिँ तपाईँको देश बनाउनुपर्छ र हामी लागेका छौँ। त्यसको नेतृत्वमा तपाईँ केपी ओली लाग्नुभएको छ, हामी कार्यकर्ता लागेका छौँ। तपाईँहरू जस्तो आम पत्रकारहरूले पनि तपाईँ सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि चाहिँ सहयोग गर्नुपर्छ।
भनेपछि झापा 5बाट बालेन शाहले जित्ने सम्भावना नै छैन भन्नुहुन्छ।
होइन, अब तपाईँ चुनाव हो, तपाईँको चाहिँ अब केपी शर्मा ओलीले जित्नुहुन्छ नि। तपाईँको चाहिँ अब केपी शर्मा ओली जितेर आइरहनु भएको हो, तपाईँको चाहिँ केपी शर्माले एब्सोल्युट रूपमा जित्नुहुन्छ।
हजुर, अब यति बेला पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा कङ्ग्रेस विभाजित भएको छ होइन, दुई पक्षमा विभाजित भएको छ र कङ्ग्रेस विभाजनको आरोप चाहिँ कहीँ कतै एमालेमाथि पनि लागेको छ। केही दिन अगाडि महेश बस्नेतको जुन प्रतिक्रिया आयो, कङ्ग्रेस विभाजन भयो, एमालेलाई नै फाइदा पुगेको छ भन्ने खालको प्रतिक्रिया पनि उहाँले दिनुभयो। यसमा यहाँले के भन्न चाहनुहुन्छ?
एउटा पुरानो डेमोक्रेटिक पार्टी टुक्रिनु, विभाजन हुनु राम्रो होइन।
अब तपाईँको चाहिँ होइन, अब त्यसले गर्दाखेरि किन पार्टीहरू टुक्रिनु भनेको तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, राष्ट्रियताको लागि तपाईँको चाहिँ त्यसको रिप्रेजेन्ट गर्ने, जनताको अभिमत गर्ने भनेको तपाईँको चाहिँ राजनीतिक दलहरूले हो। त्यसैले कुनै पनि राजनीतिक दलहरू टुक्रिनु हुँदैन। तपाईँको चाहिँ म चाहिँ तपाईँको चाहिँ दलहरू टुक्रिनु हुँदैन भन्ने पक्षको मान्छे हो त हुँ। अब तपाईँको चाहिँ कुनै पार्टी टुक्रिएर नेकपा एमालेलाई कुनै पार्टी टुक्रिएर तपाईँको चाहिँ फाइदा बेफाइदा भने नेकपा एमाले चाहिँ एब्सोल्युट तपाईँको चाहिँ भिजन छ, त्यही भिजन लिएर जनतामा जाने हो। तपाईँको देखिहाल्नुभयो विगतमा गरेका काम कारबाहीहरू, तपाईँको चाहिँ हामीले गरेको विकास निर्माणका कामहरू तपाईँको चाहिँ जनतासँग तपाईँको छर्लङ्ग छ। त्यसले गर्दा नेकपा एमालेलाई बहुमत ल्याउनको लागि कुनै पार्टी टुक्रिनु पर्दैन। नेकपा एमाले आफ्नो नीति विचार कार्यक्रम सिद्धान्त लिएर जनताको माझमा जान्छ र जनताको तपाईँ त्यो हेरिसक्नु भएको छ। यो देशमा विकास कसरी गर्छन् त्यो नेकपा एमाले गर्छ। यो देशमा नेपाली जनतालाई सुख शान्ति समृद्धि कसरी दिन्छ त्यो नेकपा एमाले दिन्छ। यो देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमान, राष्ट्रिय तपाईँको स्वाधीनता त्यसको सम्वर्धन कसरी गर्छ नेकपा एमाले गर्छ। यो जनतामा माझमा स्थापित भइसकेका हुनाले नेकपा एमालेलाई कुनै पार्टी एब्सोल्युट मेजोरिटी ल्याउनलाई कुनै पार्टी टुक्राइरहनु पर्दैन। त्यो काङ्ग्रेसको आफ्नो आन्तरिक कलहले टुक्रिएको हो, तर तपाईँ पार्टी टुक्रिनु चाहिँ तपाईँ दुःखको कुरा हो।
हजुर, अब केही दिन अगाडि विशेष महाधिवेशनका बेला गगन थापाले चाहिँ अब कङ्ग्रेस चाहिँ लास र दासको पार्टी होइन भन्ने खालका टीका टिप्पणी ओली लक्षित गर्नुभयो। गगन थापालाई के भन्न चाहनुहुन्छ?
अब म व्यक्तिको बारेमा म टीका टिप्पणी गर्न चाहन्न होइन। तपाईँको चाहिँ मेरो त्यो
तर जुन गगन थापाले जुन भनाइराख्नुभयो हजुरहरूको पार्टी सभापतिका लागि होइन लक्षित गरेर जुन खालका टिप्पणी गर्नुभयो, यसमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ त?
अब लास र दास भनेर उहाँले के का आधारमा भन्नुभयो? तपाईँ चाहिँ हाम्रो त तपाईँ चाहिँ केपी ओली जस्तो एब्सोल्युट नेतालाई हामीले चाहिँ पार्टी अध्यक्ष बनाएको छौँ। अब लास र दासको पार्टी त उहाँहरूकै होला तपाईँको चाहिँ होइन। तपाईँको चाहिँ अब त्यसो तपाईँको चाहिँ विश्लेषण कार्यकर्ताहरूले गर्ने होला। हामी त तपाईँको चाहिँ राष्ट्रिय अभिभावक हो, राष्ट्रिय अभिभावकलाई हामीले एब्सोल्युट मेजोरिटी तपाईँको चाहिँ पाउने र एउटा नेकपा एमाले यो मुलुकलाई नै तपाईँ चाहिँ गाइडेन्स गर्न सक्ने हामीले पार्टी अध्यक्ष पाएका छौँ। त्यस्तो अध्यक्षको नेतृत्वमा चाहिँ हामीले काम गर्न पाएका छौँ र उहाँकै नेतृत्वमा हामी चाहिँ तपाईँको चुनावमा जाँदैछौँ। त्यसले गर्दाखेरि नेकपा एमालेको एब्सोल्युट मेजोरिटी छ। त्यो अरूले भनेको जस्तो त लास र दास त्यो तपाईँको उहाँहरूकै पार्टीमा होला। तपाईँको चाहिँ त्यसबारेमा मलाई टीका टिप्पणी धेरै गर्नु जरुरत छैन।
हस्, धन्यवाद यहाँलाई। Thank you so much sir. हस्।